नमस्कार, कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी साहित्यमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री एवं साहित्यकार लोकेन्द्र बहादुर चन्द। आज हामी उहाँसँग अलिकति साहित्य, राजनीति र राजनीति र साहित्य बीचको सम्बन्ध र केही व्यक्तिगत जीवनका कुरा गर्नेछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले उहाँबारे तयार पारेको यो एउटा भिडियो रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ र त्यसपछि कार्यक्रमलाई सुरुवात गर्नेछौँ। लोकेन्द्र बहादुर चन्दको परिचय पूर्व प्रधानमन्त्री र साहित्यकार दुवै हो। शालीन राजनीतिज्ञको परिचय बनाएका चन्दको लेखन पनि उत्तिकै शालीन र गम्भीर मानिन्छ। बाबु महावीर चन्द र आमा श्रीमती लक्ष्मीदेवीका सुपुत्रका रूपमा 1996 साल फागुन 3 गते कुर्कुटिया गाउँ बैतडी जिल्लामा उनको जन्म भएको हो। पञ्चायतकालदेखि राजनीतिमा सक्रिय चन्द स्थानीय स्तरको जनप्रतिनिधि हुँदै 4 पटक प्रधानमन्त्री भएको अनुभव छ। साहित्यमा उनी मदन पुरस्कार प्राप्त साहित्यकार हुन्। उनले विसर्जन कथा सङ्ग्रहका लागि विक्रम सम्वत 2054 सालमा सो पुरस्कार प्राप्त गरेका हुन्। पूर्वीय ज्ञान, दर्शन र चिन्तनसँग नजिक रहेर समसामयिक विषयमा कलम चलाउनु उनको एउटा विशेषता हो भने आफू र आफू जस्तै राजनीतिक परिवेशमा व्यङ्ग्यात्मक तरिकाले कलम चलाउनु उनको अर्को विशेषता हो। राजनीतिका अनेकौं उतार चढावको अनुभव छ उनीसँग। 2046 सालको पञ्चायती व्यवस्था सकिँदाको क्षणमा होस् या बहुदलीय कालमा पञ्चायत विरोधीकै समर्थनमा प्रधानमन्त्री हुँदा होस्, उनले निकै अनुभव सँगालेका छन्। राजनीतिमा त्यति धेरै सक्रिय नदेखिएका चन्दसँग गरिएको संवाद आजको अक्षरमा। स्वागत छ यहाँलाई कार्यक्रम अक्षरमा।
धन्यवाद। मेरो नमस्कार छ यहाँ सबैको।
कसरी बितिरहेको छ दिनचर्या?
ठिकै छ। अब वास्तवमा समय काट्न मलाई के समस्या छैन।
के गर्नुहुन्छ दिनभरि?
लेख्नु, लेखपढ इत्यादि इत्यादिमा नै अब अरू पनि अब फिजिकल एक्सर्साइज इत्यादि इत्यादिमा मलाई ठिकै हुन्छ। कहिलेकाहीँ भए नभए हुन्छ, बिचमा साथीहरू पनि भेटघाट गर्न आइहाल्नुहुन्छ।
राजनीतिक जीवनभन्दा अहिले बढी व्यस्तता हो?
बढी त नभनौँ, अब बढी त स्वाभाविक रूपले कम भयो भने र मलाई यो समय बाँकी छ र के गरौँ भन्ने समस्या भएन।
राजनीतिक परिवर्तन भयो, शासन सत्ता पनि परिवर्तन भयो, कसरी हेर्नु भएको छ यो राजनीतिक परिवर्तनलाई?
अब ठिकै छ, समयअनुसार जे भए पनि, तर अब यो मानिसहरूले चित्त बुझाउन सकेका छैन, खुसी छैनन्।
अहिलेको राजनीतिक व्यवस्थासँग या अहिलेको राजनीतिक सत्तासँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, मैले सन्तुष्ट या असन्तुष्ट भएर के हेर्नु, मुख्य हामीले हेर्नुपर्ने राजनीतिक पार्टीहरू या सरकारले सबैले हेर्नुपर्ने जनता सन्तुष्ट छ कि छैन भन्ने। अब मलाई यसो चित्त बुझाए जस्तो लाग्दैन जनता।
जनता त्यति खुसी छैनन् भन्न खोज्नु भयो?
केही अरू उनीहरूलाई अझै केही नपुग्छ जस्तो त्यो विचारहरू, के कुरा अलि नमिले जस्तो उनीहरूलाई लागिरहेको मलाई लाग्छ। त्यो मेरो एउटा मैले महसुस गरेको कुरा हो।
जीवनमा साहित्यले पहिला प्रवेश गरेको राजनीतिले तपाईँको?
साहित्य मैले सानै कालदेखि यसो छुटपुट कविताहरू लेख्न सुरु गरेको थिएँ। लेखेँ पनि हुन त त्यो बेलाको कहाँ हराएँ कहाँ हराएँ, मलाई मेरो 17-18 साल पछिको कविताहरू मात्र मसँग सङ्ग्रहित छन्। तर मैले सानैदेखि कविता लेख्न सुरु गरेँ।
सुरुमा लेखेको साहित्य र त्यो साहित्य कविता लेख्दाको कुनै कुरा याद छ तपाईँलाई?
कविता
कसरी लेख्नुभयो?
अब त्यो बेलाको याद छैन, कता हरायो। अब लेखेँ
त्यो कविता लेख्दाको कुनै क्षण याद छैन?
होइन, अब हेरेर लेखेँ। मलाई यति याद छ कि पहिलो कविता मैले फुलको बारेमा लेखेको थिएँ, तर के लेखेँ मलाई याद छैन।
फुलको विषयमा। साहित्यमा लागिसकेपछि मान्छे नामका निम्ति साहित्यमा लाग्छन्। तपाईँले त 3 चोटि प्रधानमन्त्री भइसकेपछि पनि मदन पुरस्कार प्राप्त गर्नुभएको छ साहित्यका माध्यमबाट। नामका निम्ति त होइन होला, तपाईँ साहित्य केका निम्ति लेख्ने हो?
होइन होइन होइन, त्यो नामको लागि, किनकि मेरो धेरै लेखिसकेपछि मात्र पुस्तक प्रकाशनमा आयो। त्यो पनि एउटा संयोगले प्रज्ञा प्रतिष्ठानले माग्या हुनाले पहिलो त्यो बेलासम्म मैले थुप्रै लेखिसकेको थिएँ। त्यसैले अब मान्छेहरूले बिचमा सवाल पनि गरे, राजनीतिक व्यस्तता र यसो कसरी लेख्नुभयो भन्दाखेरि धेरै मसँग मैले लेखिसकेपछि मात्र पहिलो पुस्तक प्रकाशित भयो। अब नामको लागि भन्दाखेरि त म एउटा लेख्थेँ, प्रकाशित गर्नेतिर लाग्थेन।
आत्मसन्तुष्टिका लागि लेख्नुभयो।
आत्मसन्तुष्टिको लागि। अब हेर्नुहोस्, यो के हुन्छ भने साहित्यिक कुरा कहिलेकाहीँ तपाईँ नलेखौँ भने पनि नलेखेर बस्न सक्दैन, नलेखी हुँदैन, त्यो के अरे त्यो त बुझ्दैन।
साहित्यमा समवेदना हुन्छ तर राजनीतिमा त्यति धेरै समवेदना हुँदैन, अलिक कठोर हुन्छ राजनीति। तपाईँको दुइटै कार्यलाई कसरी अगाडि बढाउनु भयो? दुइटैको अन्तर्सम्बन्ध कसरी भयो?
अब सँगसँगै गएँ। हुन त के अरे राजनीति भन्ने कुरा दिमागसँग सम्बन्धित कुरा हो। त्यहाँ त तपाईँले भन्नुभयो असंवेदनशील भएर पनि धेरै कामहरू गर्नुपर्छ, तर साहित्यको मूल आधार नै हृदय हो, मुटु हो, यो संवेदनशीलता हो। तर अब गयो, सँगसँगै गयो। अब भनौँ न, अब राजनीति गर्दाखेरि मलाई पनि सम्झना छ, व्यस्त भएर अफिसमा आयो, एकछिन शान्त वातावरण छ, त्यो बेला पनि मैले कविता लेखेको छु। आइहाल्छ, लेख्न आइहाल्छ। या प्रधानमन्त्री क्वार्टरमा बसेको बेला, अब पहिला उपाध्यक्ष हुँदाखेरि त मैले निकै लेखेँ, फुर्सद पनि हुन्थ्यो र अब लेख्न म छोड्न सक्दैन थिएँ। अब राजनीति पनि अब मेरो पक्कै पटक्कै चाख थिएन भन्न मिल्दैन, तर एक किसिमले मलाई आइलाग्यो, मेरो त्यति चुल्लुम्म डुब्छु भन्ने विचार थिएन, तर डुबियो।
राजनीतिमा
अब यो राजनीति के हो भने एक बाजी पसेपछि निस्कन निकै गाह्रो हुन्छ।
राजनीति र साहित्य बिचको कुनै अन्तर सम्बन्ध छैन त्यस्तो?
अब हुनुपर्ने हो र छ भने किन छैन त? अब राजनीतिको के हो त वास्तवमा इसेन्स? अब अहिले त्यो जसरी पनि सत्ता प्राप्त गर, त्यसको लागि जे पनि गर भन्ने यो लाइनमा बढिराखेको छ। अब यो हाम्रो मुलुकमा पनि होइन, अन्त पनि यसो यसो कुराहरू देखिया छ। तर राजनीतिको मूल उद्देश्य पनि जनताप्रति संवेदनशील हुने, जनताको दुःख कष्ट, उनीहरूको भनाइ के छ त्यसप्रति संवेदनशील हुने र त्यसको लागि काम गर्ने हो। साहित्यको काम पनि त्यही संवेदनशीलता र त्यसलाई उजागर गरेपछि त्यसको एउटा समाधान पनि देखाइदिने। जसरी कुनै एउटा कुरा छ, अब त्यसमा के अरे आवाज उठाइदिएर त्यसलाई वर्णनद्वारा एउटा जनमत बनाइदिएर त्यसलाई हटाउने। जसरी भनौँ कुनै एक खास वर्गीय मानिसहरू शोषण इत्यादि भइरहेको छ, त्यसलाई तपाईँले प्रस्तुत गर्नुभयो संवेदनशीलतासहित भनेदेखि मानिसहरू प्रभावित हुन्छन्, पाठक प्रभावित हुन्छन्, जनता प्रभावित हुन्छ र त्यसले उनीहरूको दुःख दूर हुन्छ र भोलि एउटा आदर्श समाजको सिर्जना गर्ने साहित्यको लक्ष्य हो भने राजनीतिको पनि त्यही त हो। हामी यतै चक्कर काटिराख्यौँ भन्ने त होइन, हरेक पिँढीमा यसलाई अगाडि बढाउँदै भोलि एउटा आदर्श समाज होस्, त्यसको लागि आदर्श राजनीतिक पद्धति स्थापना होस्, लक्ष्य त त्यही हो नि। अब त्योबाट हामी यताउता भन्छौँ खालि पद र जे गरेर पनि चुनाव जित भन्नेतिर जाने हो भने अलग अलग बाटा हुन्। अब फेरि अर्कालाई कसरी माथि चढाउने, कसरी तल धसाल्ने त्यो हो भन्ने बाटा हो। तर सही कुरा हो भने एउटै लक्ष्य हो भन्ने मलाई लाग्छ।
शक्तिशाली राजनीति र साहित्य।
न अब राजनीति नै हो अहिले पनि, जहिले पनि, किनकि उसले सबै समाजको सबै अङ्ग सबै विधाहरूलाई उसले नै एक किसिमले कन्ट्रोल गरेर अगाडि बढ्छ। जसरी अब राज्यले यो साहित्यको लागि वातावरणै नबनाइदिएपछि साहित्य अगाडि बढ्न सक्दैन। त्यस्तै अब बलियो चाहिँ राजनीति नै हो।
तपाईँलाई साहित्यकार लोकेन्द्र बहादुर चन्द प्रिय लाग्छ कि राजनीतिकर्मी लोकेन्द्र बहादुर चन्द प्रिय लाग्छ?
मलाई साहित्यप्रति मेरो बढी झुकाव हो र अझै पनि मेरो प्रिय विषय साहित्य नै।
छान्नु पर्यो भने
अब त्यही अब विषय त साहित्य नै हो।
तपाईँका अगाडि तिनवटा पुस्तक राखियो, एउटा कानुनको, एउटा राजनीतिक दर्शनको र एउटा साहित्यको। कुन चाहिँ किताब पहिला समात्नुहुन्छ?
पहिलो साहित्य।
म प्रश्न किन गरेको भने तपाईँ तिनटै चिजसँग तपाईँ जोडिनु भएको।
साहित्यको। तर हेर्नुहोस्, यो के अरे कानुनको कुरा गर्नुभयो, अब त्यो बहस गर्दाखेरि एउटा अर्कै आनन्द हुन्छ वकिलहरूलाई। तर त्यो कानुनको किताब पढ्नु जस्तो त्यो एकदम के गर्ने उराठ लाग्दो कुराहरू हुँदैन, त्यो दफा सफा इत्यादि पढ्नु पर्यो भने त्यो चाहिँ त्यो पढ्ने कुरा भएन। त्यो जहाँनिर काम लाग्यो त्यहाँनिर हेरेर र त्यो सिद्धान्तहरू याद गरेर अगाडि बढ्ने कुरा हो।
सुदूरपश्चिमको मान्छे काठमाडौँमा आउनुभयो, देशको शासन सत्ता सम्हाल्ने अवसर पनि पाउनुभयो, देशको नेतृत्व पनि गर्नुभयो। सुदूरपश्चिमको साहित्यलाई, सुदूरपश्चिमको त्यो लोक संस्कृतिलाई कसरी हेर्नुभएको छ?
अब लोक संस्कृतिमा सुदूरपश्चिमाञ्चल पनि धनी छ। म के महसुस गर्छु भने त्यहाँ पुर्खाहरूलाई मेहनती थिए, गरिबी पनि थियो, तर त्यो मेहनती इत्यादि हुँदाखेरि पनि उहाँहरू यो रमाइलोमा पनि त्यत्तिकै उत्साह साथ सामेल हुनुहुन्थ्यो। यसैले हरेक पर्वहरूमा त्यहाँ जसै अब देउडा मात्र अहिले प्रचलित छ, देउडा त्यो बाहेक अरू कुराहरू पनि छन् नि, भयन, चाँचरी, अरू त्यही गौरामा पनि देउडा मात्रै हुँदैन, त्यो रामायण महाभारतको त्यो लय अहिले मान्छेहरूलाई थाहा छ कि छैन, मलाई त्यो फिल छ। मिठो लयमा रामायण महाभारतको वर्णन हुन्छ। त्यो के अरे त्यो सौन्दर्य वर्णन, सीताजीको सौन्दर्य वर्णन, त्यो कस्तो उपमाहरू छन् भने त्यो अहिले हामी सक्दैनौँ। जस्तै अब यो दाडिमको चोया जस्ता दन्तपङ्क्ति त्यो भन्छन् गौरामा अघिदेखि नै ठाडो खेल भन्छन्, भच्चौडे भन्छन्, देउडा भन्छन्, अरू पनि के के अरू 5-7 प्रकारका हुन्छन्। त्यो पुर्खाहरू अभाव छँदा छँदै पनि कसरी रमाइलो मान्ने र अब यो पनि एउटा साहित्यै हो नि, साहित्यमा पनि कसरी रमण हुँदो रहेछ भन्ने त्यसले देखाउँछ। अनि लोककथाहरू छन् त्यस्तै, लोककथा पनि उहिले हामी केटाकेटीहरू हुँदाखेरि कोही कोही कथाहरू सुनाउन आउँथे, हामी बडो चाख लिएर सुन्थ्यौँ। त्यो एक किसिमले ती कथाहरू पनि लामा लामा हुन्थे, एउटा भनौँ न एउटा ठुलो कथा लघु उपन्यास जस्ता हुन्थे। त्यो भण्डार, ती सबै भण्डार छन् सुदूरपश्चिमाञ्चलमा। अब तिनको अलि विकास गर्ने जरुरत छ, सबै त्यसमा लाग्नुपर्छ, किनकि त्यो त हाम्रो देशकै भण्डार हो।
जुन लोक संस्कृति, त्यहाँको साहित्य, लोक साहित्य सुदूरपश्चिमको छ, त्यो साहित्य बाहिर आएको छ कि छैन? अध्ययन अनुसन्धान भएको छ कि छैन?
त्यति छ जस्तो लाग्दैन मलाई, त्यति छ।
तपाईँ शासन सत्ता सम्हाल्नुभयो, देशको प्रधानमन्त्री हुनुभयो र साहित्यमा पनि तपाईँको रुचि छ, तपाईँको त्यतातिर ध्यान कहिले गएन?
अब हेर्नुहोस्, एकजना दार्चुलाको अध्यापक हुनुहुन्थ्यो, उहाँलाई यी सब कुराहरूको निकै ज्ञान थियो। उहाँलाई एउटा कुनै पदमा प्रज्ञा प्रतिष्ठानमा मेम्बरमा होइन राखेर यो जिम्मा दिने मेरो मनसाय थियो। त्यो पदको निकासा पनि मैले गरेँ, तर के भइदियो भने मेरो केही साथीहरूले सपोर्टरहरूले त्यसमा अर्को मान्छेलाई फलानालाई भनेको छ भनेर उसलाई नै नियुक्त गरिदियो, मान्छेको नहुनु भने अब त्यो पनि आफ्नै मान्छे भए हुनाले मैले के गर्नु सकिएन, तर उनीलाई त्यतापट्टि ज्ञान थिएन। र त्यसपछि अब सानै समयको अवधि अर्को मैले खास यो प्रचार प्रसार गर्न सकिएन। अब आजको जस्तो सुविधा भए मेरो ठुलो इच्छा थियो कि गौरामा यी सब कुराहरूको भिडियो बनाउन पाए हुन्थ्यो भन्ने, तर त्यो बेला यो सुविधाहरू थिएन।
धेरैमा टेप रेकर्डर, त्यसले मात्र के नहुने। अब आजभोलि त्यो छ कि छैन, अब त्यो पुरानो जस्तो खेल इत्यादि छ कि छैन मलाई जानकारी छैन। तर 4 वर्ष हुन थाल्यो म त्यता गएको छैन। त्यहाँ गए पनि अब यो वास्तवमा गौरा इत्यादि हुने बर्सातमा हो, बर्सातमा त अब जाउँ त गाह्रो हुन्छ, त्यसो भएर छैन।
सम्झना छ कुनै तपाईँलाई त्यहाँको लोक साहित्य, लोक संस्कृतिको कुनै लाइनहरू याद छ? फाग धमारी त्यो त्यतातिरको
अब यो के कसो हो भन्ने मलाई पनि त्यति ज्ञान छैन। अब म त स्वर पनि आउँछ कि आउँदैन, मलाई एउटा त्यो रामायण भनेको एउटा लाइन याद छ, तर गाउँदाखेरि अब यो स्वरले दिन्छ कि दिँदैन।
हजुर, जतिको सुन्यो त्यतिको सुन्नु न।
खानीका कुकुर भोल्या खाने भोलि ज्ञान हित भोल्या लक्ष्मण घर जाउँ गुसाइँ हित भोल्या लक्ष्मण घर जाउँ। यो कुनै राम्रो कण्ठले यो गाएको हो र यसमा खेलेको देख्दाखेरि आनन्द आउँदैन त। यस्तै त्यो एक लाइन याद छ मलाई।
नेपाली साहित्यको स्थान कहाँनिर छ जस्तो लाग्छ तपाईँलाई? नेपाली जो साहित्य छ, नेपाली साहित्यको विकासको क्रमदेखि लिएर नेपाली साहित्यको अहिलेको स्थिति।
हेर्नुहोस्, साहित्य र सङ्गीतमा हामीले निकै विकास गरेको जस्तो साहित्यको फाँटमा कवितामा बढी अरूमा पनि छ र गीतहरूमा पनि निकै विकास गरेको जस्तो मलाई लाग्छ। म 23-24 सालतिर पनि काठमाडौँमा थिएँ र त्यो बेला एउटै प्रसिद्ध गीत धेरै बज्थ्यो, कान्छी मट्याङ त्यो गर्थ्यो। अब अहिले त अनेक लयका धेरै मिठा मिठा गीतहरू पनि हामी सुन्न पाउँछौँ र कविताहरू पनि यसो पढेर म त कहिलेकाहीँ छक्क पर्छु, यस्तो राम्रो कविता पनि लेख्दो रहेछन्। अब हुन त अहिले रबर छन्द भन्छन्, त्यो फ्री भर्स, त्यो अनुप्रास नमिलाएर नै एक लाइन एक गज लामो, अर्को लाइन के अरे एक फिट मात्रै त्यस्तो लेख्छन्, तर त्यसमा पनि भाव हुँदैन, भावनाहरू साह्रै राम्रो हुन्छ।
पछिल्लो अवस्थामा प्रकाशित भएका र पछिल्लो अवस्थामा लेखिएका साहित्यहरू कतिको पढ्नुभएको छ?
अब हेर्नुहोस्, त्यति त अब पढिँदैन, अलिकता आँखाको कारणले पनि, फेरि आफूले पनि केही त्यो पहिले नै रफ स्केच गरिसकेकाहरूलाई साफी भन्नुपर्ने भए हुनाले एक टाइम कन्सटेन्टली पनि। तर यो मैले योगमाया नथिया उपन्यासहरू पढेको छु र एउटा अर्को पनि केही त्यस्तो चर्चा भएको उपन्यासहरू पढ्छु।
कतिको सशक्त छन् अहिलेका साहित्यमा लेखेका यी विधाहरू?
ठिकै छ, ठिकै राम्रो। मैले भने नि, अरू कुरा हेर्ने हो भने साहित्य र सङ्गीतमा प्रगति गरेका छ, निकै प्रगति गरेका छन्। सुरुको मैले भने नि त्यो 23-24 सालतिर हेर्दाखेरि अहिले निकै माथि आएको छ।
विदेशी साहित्य कतिको पढ्नुहुन्छ?
पढ्छु, पढ्नु त अब के अरे मैले रसियन राइटरहरू धेरै पढेको छु, राम्रो पनि पढ्छु। अङ्ग्रेजी पनि अहिलेका होइन कि अलिक पुराना यो समरसेट ममहरू र अब त्यो उताको अमेरिकातिरको ओ हेनरी इत्यादि तिनीहरूको अब पहिले नै पढेको थिएँ कि अहिले पनि फेला परेँ भने यसो पढ्नु मन लाग्यो भने पढ्छु।
नेपाली साहित्यमा मनपर्ने साहित्यकार चाहिँ कुन?
अब यस्तो कुरामा जीवितहरूको जिक्र गर्नु मिल्दैन। अब जीवितहरूमा पनि मलाई प्रभावित गरेको छ यो माधव प्रसाद घिमिरेजीको रचना मन पर्छ। आफ्नो आफ्नो स्टाइल छ। पहिला पनि देवकोटाजी हुनुभयो, लक्ष्मीप्रसाद देवकोटा, अनि बालकृष्ण, अनि लेखनाथ पौडेलजीहरू। अनि कथामा मलाई भवानी भिक्षुको कथा पनि मनपर्छ, उनको चर्चा हामी कम गर्छौँ, तर त्यो लेखन अनुसार पुष्कर शमशेरजीको चर्चा हुन्छ।
तर भवानी भिक्षु पनि चर्चा गर्नै लायक किसिमले कथा लेख्नुहुन्छ। उहाँको कथाहरू मलाई मनपर्छ। अहिलेका जीवितहरू ठिकै छन्, अब त्यो धेरै कमेन्ट गर्नु मिल्दैन, किनकि उनीहरू गर्दैछन् काम। अहिले उनीहरूको यति हो भनेर यस्तै हो भनेर भन्नु मिल्दैन।
यो बिचमा हामी तपाईँको एउटा कविता सुन्छौँ। तपाईँले लेखेको कुनै एउटा कविता चाहिँ सुनाइदिनुहोस् न।
यसको शीर्षक छ सपना बिउजी। सपना सुप्त कि आज लौ हृदयका एक्कासी जागा भए, मानव बादलयुक्त घोर निशमा ताराहरू देखिए। धेरै भो मनदीपले किरणको दर्शन नपाइसके, आँसु औँसीमा छरी विरहको क्रन्दन गरी यहाँ पसे। मानव शुष्क कुनै कुनै द्रुममा पल्लव पलाई झुले, पालोले क्षतवाटिकाहरूमा मानव भ्रमर नै झुमे। छाँगा नै मरुमा झरे सुमनले फुली सुगन्धै छरे, निर्वासित सपना अचानक सबै मनमा हरै झुल्किए। यो बिहानी पखमा बसी कुसुमका न्यानो रुचिर काखमा टलपल टलपल टलपलाइरहेका सुनका प्रभाजालमा ज्योत्सना दिव्य छरेर हाँसी बस्थे थोपा तेजो शीतका, एक्कासी कसरी सुके किन भयो कण्टक अधर फुलका। कस्तो रीत कठैकी फुल बिजकन आकुल भएको थिए, बासन्ती मधुबातका जलनले व्याकुल भएको थिए। के भो बुझ्न नपाए स्वप्नहरूका घाँटी थिचेको थिए, यस्तै अकमकमा परी हृदयका ढोका थुनेका थिए। ढोका आज खुले हतार गर्दै हिँड्ने समयमा सके, उभिए टर्कर टक्कर फेरि फर्कन है मैले पछाडि तके। ती क्षण जो कलिला थिए तर कठै भासमा पुरै भासिए, तिनका अन्त नभइदिए यति करुण मिठा असाध्यै थिए। अब एक दुई ऊ छोडेर म के भन्छु, त्यो बेला सरिता हरि बगरको बग्थी तिखो तिर्सना, औका काकुलो तृप्त भई तब पी थोपा मिठा स्वातिका। त्यो त्राटक चकुवा पनि भुलि बिदो पुग्थ्यो प्रिया पासमा, जान्दै थिए न त चिन्थ्यो मन सके पीडा विरहका कथा। झुट्टा भए सब आज जीवन पनि रेतीसितै बाँधियो, मिठो पीर पनि कठै हृदयमा बाँकी नबस्ने भयो। दोष नै छैन कतै सके एकपटक फेरि उही चित्तको देऊ पीर सुधा छरी हृदय यो प्यासी अति भएको हो।
अब हामी तपाईँका केही कृतिहरूको विषयमा छलफल र बहस गर्छौँ। इन्द्रधनुष कहिले लेख्नुभएको?
त्यो त बेला बेला त्यही। अब पहिला के भने तपाईँहरू त भाग्यमानी हुनुभयो, तर यो हाम्रो टाइममा नेपाली पढ्न पाउँदैन थियो हामीहरू, स्कुलहरू थिएन, घरमै टिचर महाकाली पारीबाट बोलायो, उनी आफैले पढेको हिन्दी पढाउँथ्यो। र नेपाली त मैले पछि धेरै पछि आइएमा गरेर अध्ययन गरेँ। र यो अनि अरू अब यो ठिकै छ, कोर्स बाहेकको के पढियो त्यो कुरा छ। त्यो पहिलो कविता भन्छ नि त्यो मेरो हिन्दीमा थियो, त्यसपछि लेख्दै गएँ। तर अब 50-60 पुगेपछि त्यो प्रधानमन्त्री भए बेलामा पनि मैले केही कविताहरू लेखेँ। आइसक्यो भोलि कसैले छाप्छु भनेपछि दिनलाई त्यो त्यसै पढिराखेको थियो। मेरो माइलो छोराले म यो त छापौँ भन्यो, छाप तिमीलाई इच्छा लाग्यो भने उसले प्रकाशित धेरै पछि गरे।
हिउँको तन्ना?
हिउँको तन्ना पनि मैले पहिलो कथा लेखेको हेर्नुहोस् 21-22 सालतिर हो पहिलो कथा। र पहिलो कथा त्यही हिउँको तन्नामा छ, अँध्यारो उज्यालो भनेर। त्योभन्दा अगाडि मैले कथा लेखेको थिएन।
ए कथा पनि लेख्न सक्दो रहेछु भनेर त्यसपछि बिस्तारै लेख्दै गएँ। अब प्रकाशित अलि पछि नै भयो के अरे त्यो पनि। र त्यहाँदेखि मैले कथा लेख्न सुरु गरेर प्रकाशित त पछि नै भएको जस्तो लाग्छ।
सन्ध्यावली,
सन्ध्यावली त पछि आयो।
सन्ध्यावली कस्तो प्रकारको कृति हो?
अब हेर्नुहोस्, मेरो सबै उसमा छन्दमा त यो मात्रै हो कृति, तर यो अनुप्रास चाहिँ मिलाएको सबै कृतिमा छ। सन्ध्यावली अलिक पछि लेखा हो, त्यसमा पनि एउटा के अरे अपरिचित भन्ने एउटा त्यो अगाडि प्रकाशित भयो, त्यसमा प्रकाशित हुनु बाँकी रहेका त्यसमा केही थपथाप।
बाह्रौँ खेलाडी
त्यो सबभन्दा बढी पहिला प्रकाशित भएको
चर्चित पनि हो यो, अलिक चर्चित पनि पुस्तक हो यो बाह्रौँ खेलाडी।
चर्चित नभएकोले हो, किन जसले पढेन ऊ पनि बाह्रौँ खेलाडी नै छ। किताबको मेरो नाम नै बाह्रौँ खेलाडी राखेको थियो साहित्य क्षेत्र, त्यसको चर्चा चाहिँ छ।
व्यङ्ग्य
हास्य
आफै सत्तामा, आफै शासन सत्तामा भएको, आफैले देशको नेतृत्व गरिरहेको, आफैले व्यङ्ग्य गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
न त्यो सबभन्दा रमाइलो कुरा आफैमाथि व्यङ्ग्य बडो मजा आउँछ रमाइलो कुरा।
देशको शासन सत्ता सम्हालेको, नेतृत्व गरिरहेको मान्छेले अरूमाथि व्यङ्ग्य गर्दा अरूले तपाईँमाथि व्यङ्ग्य गरेनन्?
न अब हुन त त्यो धेरै अगाडि प्रकाशित भएको म उपाध्यक्ष भए बेला, तर त्योभन्दा अगाडि नै मैले लेखिसकेको थिएँ। अब दुई तिन उपाध्यक्ष भएको बेलामा त थपे त्यसमा, तर त्यो कहिले सुरु गरेँ त्यो पनि अलि अगाडि नै सुरु गरेको थिएँ मैले।
विसर्जनले मदन पुरस्कार पायो 2054 सालमा।
कथा सङ्ग्रह त अरू पनि छन्, अब यो विसर्जन भयो, एक लेमिङहरू भन्ने छ, रात्रिभोज भन्ने, र अनि आखिरमा आएर यो पाहुना घर भन्ने एउटा यो द्वन्द्वमा आधारित कथा सङ्ग्रह मेरो आखिरी अहिलेसम्मको आखिरी कथा सङ्ग्रह थियो।
नेताका साथी,
होइन, त्यसमा एकाङ्की प्रहसनहरू छन्, त्यो पनि पढ्नुभयो भने तपाईँ हाँस्नुहुनेछ, त्यस्तो खालको छ। व्यङ्ग्य, ह्युमर, सटायर, हास्य व्यङ्ग्यको प्रहसनहरू त्यसमा 10वटा जति
साथीहरू रिसाएनन्, नेताका साथी लेख्यो र म हामीमाथि व्यङ्ग्य गर्यो भनेर?
के बुझ्छन् उनीहरू पनि। त्यो मेरो एउटा लेख निस्केको थियो हाँसोको खोजीमा, मैले सूर्यबहादुरजी लगायत आफ्नै साथीहरूमाथि व्यङ्ग्य गरेको थिएँ, तर उहाँहरू पनि पढ्दाखेरि हाँस्दै सबै हाँस्नुभयो। तर त्यो
हामीमाथि नै व्यङ्ग्य गरे सोच्थे।
तर मैले आखिरमा आफूमाथि पनि व्यङ्ग्य गरेको थिएँ आखिरीको लाइनमा।
प्राय साहित्यकारहरूले आफूमाथि लेख्दैनन् र आफूमाथि नै प्रश्न खडा गर्दैनन्।
न मैले गरेको थिएँ त्यो, म के अरे त्यही भने नि, मलाई त्यसलाई त्यसमा आनन्द आउँछ, आफूमाथि नै व्यङ्ग्य गर्दा राम्रो लाग्छ।
पछिल्लो समय के लेखिराख्नु भएको छ?
मेरो करिब करिब एडिट गर्नु बाँकी छ एउटा उपन्यास छ। उपन्यास मैले अहिलेसम्म नलेखेको भनेर एउटा लेखिहालौँ भनेर त्यो करिब करिब कम्प्लिट छ। त्यसपछि यो घोस्ट राइटर्स एसोसिएसन के के छ, तिनीहरू कर गरेर मलाई त्यो जीवनी लेख्नलाई मान्छे पठाइदिन्छन्, ऊ टाइप गर्छ, मैले बोल्ने, त्यो पनि आधा काम त्यसमा पनि भइसकेको छ। अनि केही यस्तै लेखहरू छन् व्यङ्ग्यात्मक, र तिनीहरू रफ छन्, तिनीहरूलाई पनि अलिकता सेयर गर्ने, भोलि मौका पायो भने प्रकाशित गर्ने त्यो छ। बिचमा मैले एउटा कुर्सी भन्ने किताब पनि निकालेँ, हास्य व्यङ्ग्यकै हो। र कुर्सी र बाह्रौँ खेलाडीको हास्य व्यङ्ग्यको के लेखहरू छनौट गरेर मैले the chair भन्ने अङ्ग्रेजीमा पनि एक दफा प्रकाशित भएको छ। र के नयाँ के पुरानै कविताहरूको एउटा के ग्लिनिङ अफ ड्रिम्स भनेर, मतलब सपनाहरूलाई के भन्ने थुपार्ने, ग्लिनिङ भनेको यसो झाडु लाउने भन्छ नि, एक ठाउँमा जम्मा गर्ने त्यो भनेर त्यो प्रेसमा गएको छ सायद निस्केर।
सपनाकै कुरा गर्नुभयो, देशको 4 चोटि प्रधानमन्त्री पनि बन्नुभयो, सभामुख पनि बन्नुभयो, पार्टीको अध्यक्ष पनि बन्नुभयो, बाँकी केही सपना छ?
अनि मेरो पद सदको सपना छैन कि पत्याउनुहोस्, मेरो त्यतापट्टि के आएर केही सपना पनि केही प्रथम त तपाईँलाई यो जिम्मेदारी लिनलाई निकै मेहनत गर्नुपर्छ। मेहनत गर्न सक्ने स्थितिमा पनि म छैन। अर्को कुरा अब यो राजनीतितिर पनि यसो छ, अलि मेरो के हो के हो चित्त बुझिराखेको छैन। जसरी यो डेभलप हुँदै गएको छ, पैसा नभएर नहुने, त्यो पनि अलिअलि भएर नहुने, सानो त्यो स्थानीय तहको चुनाव लाग्दाखेरि पनि करोडौँ चाहिने, यसले गर्दाखेरि मेरो चित्त बुझिराखेको छैन। त्यसले अब म यतापट्टि कुनै पदको आशा गरिराखेको छैन।
होइन, राजनीति,
आशा या आकाङ्क्षा पनि गरिराखेको
मैले राजनीतिभन्दा बाहिरको कुनै अर्को सपना छ भन्नु?
छैन। मेरो केही छैन। अब यो राम्रो होस्, भोलि के अरे हाम्रो सन्तानहरूलाई हामी यो पिँढीले, अहिले त म पनि छँदैछु, यो राजनीतिक पिँढीले एउटा असल नेपाल बनाएर जान सकोस् भन्ने त्यो चाहिँ धारणा छ। त्यसको लागि मैले कुनै योगदान पुर्याइराखेको छु भन्ने कुरा होइन, तर अब सके योगदान गर्थेँ, तर त्यस्तो अवसर पनि छैन।
भाग्यमा विश्वास गर्नुहुन्छ?
म विश्वास गर्छु, तर यो फेरि जम्मै भाग्यले नै गर्छ भन्ने उसो होइन। तर तपाईँको के भने असल या कमसल समय हुन्छ, त्यसमा तपाईँ कसरी रिएक्ट गर्नु सक्नुहुन्छ त्यस अनुसार फलहरू पाइन्छ। जसरी अब तपाईँको असल समय आएछ भने भाग्यले साथ दिइराखेको छ, त्यो एकजना मान्छे प्रधानमन्त्री हुन्छ, अर्को त्यही समयमा पिउनको जागिरी पाउँछ, तर पाउँछ त सही। त्यस्तै अब दुःखको कुरा पनि त्यही हो, भाग्य हुँदै हुँदैन भन्नेमा म छैन, तर भाग्य नै सबै कुरा हो भन्ने मेरो विश्वास छ।
यो ग्रह दशा यतातिर विश्वास लाग्छ कि लाग्दैन?
अब त्यो पनि एउटा विज्ञान नै हो। यदि राम्रो अध्ययन गर्नुभयो भने ज्योतिष पनि एउटा विज्ञान नै हो। तर त्यही भने नि, त्यो ज्योतिष कसैको जन्मपत्री हेरेर यो के अरे प्रधानमन्त्री हुन्छ, यो चाहिँ केही पनि पद पाउँदैन भन्न सकिँदैन। मानिसको राम्रो समय र खराब समय आउँछ ज्योतिषले पनि। त्यो राम्रो समयमा यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँको जे आकाङ्क्षा छ त्यही अनुसार ठाउँमा पुग्नुहुन्छ। अब तपाईँ राम्रो समयको पनि त्यसको लागि तपाईँको तयारी छैन भने अब राम्रो समय आएछ भने कुनै इष्टमित्रले मिठाई खुवाइदेला, सिद्धिन्छ।
ज्योतिषीलाई भाग्य कहिले देखाउनु भएको छ? तपाईँले आफ्नो चिना त्यस्तो
म हेर्छु, हेर्नुहोस्, मलाई बनाउन आउँदैन, तपाईँको कुण्डली छ भने ल्याउनुहोस्, म हेरिदिन्छु।
आफै हेर्नुहुन्छ?
समय यो ठिक छ बेठिक छ भनेर म छुट्याइदिन सक्छु, तर त्यो कुण्डली बनाउनु मैले आउँदैन, त्यो झोल मलाई आउँदैन, झोल लागेर मैले छोडिदिएँ।
हेर्न चाहिँ हेर्नुहुन्छ?
हेर्न केही न केही हेर्छु। त्यति अरू विद्वान सरह नभए पनि यानि कुनै पनि ज्योतिषले मलाई ठग्न सक्दैन। त्यति
पहिलो पटक प्रधानमन्त्री भएको दिनको महसुस कस्तो भएको थियो?
ठिकै छ। अब एकातिर ठिकै पनि भयो भन्ने, त्यो बेला हामी एक मिसनमा थियौँ, त्यो पुरा भयो भन्ने थियो भने अर्कोतिर यो ठुलै जन्जालमा परियो जस्तो लागेको थियो।
जीवनमा केही कुराको पछुतो छ?
पछुतो छैन, के को लागि पछुतो गर्ने जस्तो
मेरा कारणले या मैले गरेका कारणले कहिलेकाहीँ यस्तो नराम्रो भयो भन्ने लागेन कहिले?
नाना, अब त्यो त हुन्छ। र खास गरेर एक उमेर पुगेपछि तपाईँलाई आफ्नो गल्तीहरू बढी यहाँनिर बिगारेर रहेछु भन्ने त्यो पर्छ, तर मानिस हो, गल्ती हुन्छ, के गर्ने, त्यो भइहाल्यो, भइसकेको कुरा नभए त बनाउन सकिँदैन होइन। तर मैले कुनै पर्टिकुलर गल्तीबारे भने होइन, हरेकको जीवनमा त्यस्तो हुन्छ।
घर परिवारको कतिको साथ रह्यो राजनीतिकमा, तपाईँको राजनीतिक जीवनमा?
न, मेरो पुरा मैले जे गरेँ मैले पुरा के भनौँ, तर उनीहरूप्रतिको दायित्व मैले निभाउन सकेका छैन, निभाएन पनि र निभाउन सकेका छैन। त्यो एक कमी।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। आम दर्शकवृन्दहरूलाई राजनीति र साहित्यका विषयमा भन्नुपर्ने बाँकी कुराहरू केही छन्?
मेरो यत्तिकै कुरा छ दर्शकहरूलाई, मेरो सविनय निवेदन हो भने अब आखिरमा सार्वभौमिक सत्ता जनतामा छ, परिवर्तन पनि उहाँहरूले नल्याएर हुँदैन। जस्तै यो चुनावमा करोडौँको खर्च गरेपछि त मान्छेहरूले त्यो उठाउनु पर्यो नि, कि अरबपति हुनु पर्यो कि त्यो उठाउनु पर्यो, अनि भ्रष्टाचार गर्नु पर्यो। त जड त्यहीँबाट, तपाईँले भोट दिने ठाउँबाट नै यो हरेक कुसंस्कार, हरेक कुरीतिहरूको बिउ रोपिन्छ त्यो ठाउँमा। त एउटा निष्पक्ष र स्वच्छ निर्वाचनको लागि अरूले गरेर सक्दैन, आम जनताले नै, सार्वभौम जनताले नै गर्ने हो यसबारेमा। र अनि सहीलाई सही, गलतलाई गलत भनिदिनु पर्यो। सार्वभौम भएपछि त जिम्मेदारी पनि आयो नि। यी दुई जिम्मेदारी निर्वाह गर्न हुन म सबै दर्शकवृन्दलाई, आम जनतालाई म सविनय निवेदन गर्छु।
आजलाई कार्यक्रम अक्षर यति। अर्को हप्ता अर्को विशेष बहसका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।